इलाम जिल्लाको हर्कटे भन्ने ठाउँको दृश्य अहिले हामी हेरिरहेछौँ भिडियोमा। र अहिले तराईमा धेरै गर्मी हुँदाखेरि पनि यहाँ चाहिँ पुरै हुस्सु लागेर अहिले कुहिरो बगिरहेछ। पूर्वको पर्यटकीय स्थलमध्येको एउटा प्रमुख गन्तव्य इलाम जिल्लामा पर्छ। अहिले हामी इलाम जिल्लाको हर्कटे भन्ने ठाउँमा आइपुगेका छौँ र अहिले हामी यहाँ यो चाउमिन खाने तयारीमा छौँ। हाम्रो सानो भाइ ओस्कार ओलीलाई 100 डिग्रीको ज्वरोको बावजुद पनि आजको हाम्रो यात्रामा एकदम खुसी साथ साथ दिइराख्नु भएको छ। ओस्कार भाइलाई शीघ्र स्वास्थ्य लाभको कामना। हजुर, आऊ है, आऊ, 1000 रुपियाँ गोटा है, हर्कटेको ताजा कुकुर, अर्ग्यानिक कुकुर, हर्कटेको 1000 रुपियाँ गोटा। हाम्रो लालसिङ लगे पनि 1000, अर्को यो हाम्रो पाङ्ग्रे लगे पनि 1000 है। पूर्वको रमणीय ठाउँ हर्कटे होइन, यसको बयान गरेर साध्यै छैन। एकैछिनमा यस्तो हुस्सु कुहिरो अनि एकैछिनमा यहाँ घाम लाग्ने, कति रमणीय, कति राम्रो ठाउँ।
ल, अब चाहिँ हामी कन्याम
ल, हाम्रो यात्रा अब कन्यामतिर बढ्छ है। पछाडि छ।
टिङ्कु जाऊ। हाई।
अहिले हामी कन्याम आइपुगेको छौँ। कन्याममा आज धेरै भिडभाड छ। कन्यामको वातावरण कस्तो छ भने एकैछिनमा हुस्सुले पुरै ढाक्ने अनि एकैछिनमा थोरै घाम जस्तो लाग्ने। आजको यहाँ वातावरण हेर्दाखेरि एकैछिनमा छिटो छिटो परिवर्तन भएको हामी पाउँछौँ। अहिले सायद यो दसैँको बेला अझै भएर होला, छुट्टी भएर होला, हामी धेरै भिडहरू देख्न सक्छौँ। आज जस्तो हामीले यहाँ मोटरसाइकल गाडीहरूको पार्किङबाट पनि कति धेरै यहाँ आज मान्छेको आवजावत भएको छ भनेर हामी हेर्न सक्छौँ। बच्चाहरू बहुत खुसी साथ खेलिरहेको, रमाइरहेको हामी देख्न पाउँछौँ। हाम्रो टिमको बहिनीहरू कपाल मिलाउँदै हुनुहुन्छ, भाइ चस्मा मिलाउँदैछ भने। ल हेर्नुहोस्, यहाँ पूर्वको रमणीय स्थल कन्याम।
अगाडि आउनु, अगाडि बाबु। म यहाँ अगाडि बस्छ त। यहाँबाट ल, खिच्दा खिच्दा ब्याक।
ल हेर्नुहोस्, घोडा राइडिङ, फोटो खिच्ने, भिडियो सुट गर्ने, टिकटक बनाउने, कति कति मान्छेहरूको भिड, कति रमणीय स्थल छ। यहाँ हेर्नुहोस्, यहाँ विभिन्न वेशभूषाका कपडाहरू लगाएर फोटो खिच्न पनि पाइन्छ। यहाँ त्यस्तो व्यवस्था छ, तपाईँ यहाँ देख्न सक्नुहुन्छ। बहिनीहरू यहाँको एउटा हाम्रो परम्परागत कुनै जाति विशेषको लुगाहरू लगाएर चाहिँ उहाँहरू फोटो सुट गरिराख्नु भएको छ भने हामीले पर देख्छौँ कुहिरो, कति कुहिरो उडिरहेछ। एकैछिनमा कुहिरोले ढाक्ने अनि छोड्ने। अनि यो चिया या जस्तो गुरुङहरूको चाहिँ, सायद त्यो गुरुङहरूको चाहिँ ड्रेस लगाएर भाइ सेल्फी खिच्न खोजिराख्नु भएको छ भने एउटा जोडी गुरुङको ड्रेसमा फोटो लिइरहेको हामी देख्छौँ। पूर्व कति रमणीय ठाउँ कन्याम, यहाँहरू धेरैले भिजिट गरिसक्नु गर्न चाहनुहुन्छ भने यो इलाम जिल्लाको यो कन्याम, यस्तै यहाँ धेरै ठाउँहरू छ, श्री अन्तु ठाउँहरू छ। अहिले हामी कन्याममा छौँ। यहाँहरूले अवश्य भिजिट गर्नलाई मद्दत मिलोस् भनेर यो भिडियो मैले तयार गरेको छु। यहाँहरूलाई म यहाँ देखाउँछु। यहाँ भिडभाड अहिले धेरै भिडभाड छ। यो जुन यहाँ नआउनु भएको महानुभावहरू छ उहाँहरूको लागि एउटा यो ठाउँको पनि सन्देश मिलोस् भनेर पनि म यो भिडियो बनाइरहेको छु। मेरो छोरीले पनि अहिले भिडियो बनाउन मलाई मद्दत गरिरहेकी छन् साह्रै खुसी मुद्रामा। छोरीको चाहिँ कहीँ गयो भने अहिले भ्लग बनाउने पनि एउटा छोरीको अहिले त्यो एउटा कला पनि छ, त्यसले गर्दा पनि भिडियो लिइरहेको देखिरहेको छु। हेर्नुहोस् यहाँ सबैभन्दा रमाइलो हेर्नुहोस्, सबै मान्छेहरू फोटो खिच्ने। तपाईँलाई म यहाँ देखाउँछु हेर्नुहोस्, कुनै जाति विशेषको, सायद यो लिम्बू जाति विशेषको लुगा लगाएर अहिले फोटोसुट भइरहेको छ यहाँ। हेर्नुहोस् त्यहाँ गुरुङको अनि पारीको रमणीय बस्ती हेर्नुहोस्। यस्तो हामी माथि पनि यस्तो प्रभु धेरै ठाउँहरू छ जुन त्यसमध्ये पनि एकचोटि पूर्व भ्रमण गर्न मान्छेहरूले एउटा टी टुरिज्मको लागि पनि आउनुपर्ने ठाउँ। यस्तो हामी यो अहिले यो चिया बगान, चिया खेतीकै एकदम बिचमा रहेको छ यो। सबैजना अति खुसी मुद्रामा कति रमणीय ठाउँमा, जस्तो एकजना दाइ यहाँ टोपी लाएर पनि आइराख्नु भएको छ। हेर्नुहोस् सबै मान्छे कति रमाइलो छ, हेर्नुहोस् कति रमणीय ठाउँ छ। ल हेर्नुहोस् घोडामा सानो भाइ बहिनीहरू घोडामा। Hello, happy happy journey. ल हेर्नु कति मजाले घोडामा। ल ल हेर्नुहोस् घोडा राइडिङ गर्न पाइन्छ यहाँ आफैले होइन, फोटो खिच्नको लागि। ल हेर्नु ह्याप्पी जर्नी ब्रो। हेर्नुहोस् कति कति रमाइलो वातावरण छ। ल हेर्नुहोस्, ओहो सानो बहिनी कहाँबाट आउनुभएको तपाईँ? काठमाडौँबाट। कस्तो लाग्यो तपाईँको फर्स्ट टाइम हो यो? कस्तो लाग्यो तपाईँलाई यो कन्याम?
धेरै रमाइलो लाग्यो।
तपाईँ धेरै ठाउँमा घुम्नुभयो होइन, त्यसमध्ये के यसलाई पनि एउटा उत्कृष्टै ठाउँमा राख्न मिल्छ?
हजुर।
कति रमणीय ठाउँ छ होइन। तपाईँ परिवारसहितै घुम्न आउनु भएको छ?
मोमेन्ट नै रमाइलो हुने ठाउँ।
ल thank you. हेर्नु बहिनी जस्तै धेरै यहाँ हेर्नुहोस् सब बहिनीहरू यहाँको चाहिँ खास गरी होला यो लिम्बू जाति या राई जातिको वेशभूषामा। भाइ तपाईँ कहाँबाट आउनुभएको?
म उलाबारी मोरङबाट।
तपाईँले कस्तो लाग्छ? तपाईँ पहिला पनि आउनुभएको यो ठाउँमा?
धेरैचोटि आएको हो।
र पहिला र अहिलेमा के फरक पाउनुहुन्छ?
अहिले अलिक भिडभाड छ नि, यसो बजारहरू यहाँ स्टल यता देखाउनु होला, स्टलहरू छ।
जस्तो स्टलहरू पहिला थिएन होइन, पहिला हेरी अलिकति यो व्यवस्थित बनाएको पनि हो।
अलिक व्यवस्थित भएको छ।
अरू के यो केही सुझावहरू पनि छ कि यहाँको होइन नगरपालिकाहरूको लागि अथवा यो जसले म्यानेजमेन्ट हेरिरहेछ उहाँहरूलाई?
यसो यता बाथरुमहरू चाहिँ हुनु पऱ्यो एउटा सफावाला।
परिवारसहितै आउनु भएको छ तपाईँ?
परिवारसहित आएको।
ल ल इन्जोय गर्नुहोस् राम्ररी होइन भाइहरू।
गुड।
बताऊ तिमीलाई बाबाको माया कति लाग्छ रे, तिमीलाई बाबाको माया कति लाग्छ रे। देखो भने कोही छैन, आफै स्वर त गाँठे घोडा सबै आउँछ। हिँड्दा हिँड्दै रात पर्यो, बास मैले पाइन, मलाई लैजाउन परसम्म, मलाई लैजाउन त्यही पर। हेर्नुहोस् यो अहिले हामी श्री अन्तु आइपुगेको छौँ र श्री अन्तुमा अहिले हामी योभन्दा पहिला पनि आएको थियौँ, तर अहिले हेर्ने हो भने श्री अन्तुमा पहिलाभन्दा धेरै नै यहाँ पनि होटलहरू खुलिसकेको यो जुन तपाईँहरू देख्दै हुनुहुन्छ, यहाँ हेर्नुहोस् अहिले येल्लो कलरको लाइटहरू लगाएको छ नि, पर अर्कोमा चाहिँ यो फेरि ब्लू खालको कलरहरू गरेर सानो सानो रिसोर्ट जस्तो होटलहरू, रेस्टुरेन्टहरू बनाएको देखिन्छ। हामीले पनि यो बुक गरेको होटल साथीहरूले यहाँ आएर खोल्नु भएको थियो। हामी हेर्दैछौँ कहाँ हो भनेर अहिले सोधिरहेछौँ। अहिले हाम्रो गाडी पनि यहीँ छ। त्यतै हेर्दाखेरि जस्तो कन्यामको कुरा भएको थियो भने अहिले श्री अन्तुको पनि बेलुका आउँदाखेरि पनि यहाँहरू देख्नुहुन्छ। यहाँ दाइले बोलाइराख्नु भएको छ। अहिले यहाँहरूले जुन देखिराख्नु भएको जुन दृश्य छ, यो चाहिँ श्री अन्तुको अहिले हामी एउटा बसेको कटेजबाट पारी हेर्दाखेरि बनेका यी विभिन्न कटेजहरूको लाइटिङ हो। अहिले जति हामी यहाँ अहिले हेर्दैछौँ कि परपर पनि हामीले यो बत्ती बलेकोबाट पनि यहाँ धेरै घरहरू बनिसकेका छन् र एउटा धेरै ठुलो सम्भावना बोकेको टुरिज्मको एउटा क्षेत्र अहिले यो विकास हुँदैछ। खास गरी यो इलाम क्षेत्रको श्री अन्तु एरियामा अघि हामी कन्यामको कुरा पनि गऱ्यौँ। यस्ता यहाँ धेरै छन्। यहाँ अब इलाम आफैमा छ एउटा क्षेत्र। र यसरी हेर्दाखेरि के देखिन्छ भने साँच्चै नै हामीले आन्तरिक पर्यटनको लागि पनि एउटा यो पर्यटन, आन्तरिक पर्यटनलाई पनि एउटा उद्योगको रूपमा चाहिँ अब विकास गर्न खोज्यो भने एउटा यसलाई उद्योगको रूपमा हामीले लान सकिन्छ भन्ने कुरो अहिले जुन हामीले विगत 10-15 वर्ष अगाडि देखेका ठाउँहरू र अहिले देखेको ठाउँहरू जुन हामी देखिरहेका छौँ, यो सबै कुरो हेर्दाखेरि पक्कै पनि टुरिज्म पनि एउटा हाम्रो नेपालको लागि र त्यसमा पनि इन्टरनल टुरिज्म जुन आन्तरिक पर्यटन छ त्यसको धेरै ठुलो सम्भावना छ र यसबाट धेरैले रोजगारी, धेरै आम्दानीका अवसरहरू प्राप्त हुन सक्छन् र यसबाट पनि हामीले चाहिँ हाम्रो घुम्न जाने जुन वर्षेनी हामी प्राय इन्डिया घुम्न जाने, अरू देशमा घुम्न जाने गर्छौँ र त्यसमा हाम्रो पैसा धेरै बाहिरिन्छ, हाम्रो स्वदेशी पैसा जुन बाहिरिन्छ, अब त्यो चाहिँ रोक्नको लागि पनि ठुलो मद्दत पुग्ने देखिन्छ।
हुन त पहिला पनि यस्तै हो। ल्याएको भए चाहिँ हाम्रो हालत पत्ला हुने रहेछ।
एकदमै जाडो छ यहाँ चाहिँ।
गाडीबाट उत्रिने बित्तिकै त एकचोटि हाम्रो ब्लडै जम्ला जस्तो भयो। भएको कपडाहरू सबै ब्यागबाट निकालेर हतार हतार लाउने क्रम भएर यहाँ आएर कटेजमा बसेका छौँ। अब तातो चिया खाएपछि चाहिँ अलिकति
हिम्मत आउँछ।
Good morning.
Shri Antu. And it's a rainy day. It's a rainy day here. Rainy plus windy. Windy पनि।
आज रातिदेखि नै श्री अन्तुमा पानी परेर धेरै नै हावासहितको पानी आएको छ। पूर्वी नेपालमै यो पानी आएको छ भन्ने सुनिएको छ। त्यही पनि हामी बसेको कटेजबाट बाहिर निक्लेर हेर्दाखेरिको अहिलेको दृश्य म यहाँहरूलाई देखाउन चाहन्छु। श्री अन्तुको एउटा राम्रो पक्ष के छ भने हामी जुन कटेजहरूमा बस्छौँ अनि त्यही कटेजकै हाम्रो यो रेलिङबाट नै भेटिने गरी चियाको बोटहरू, बुट्टाहरू हामी देख्न सक्छौँ, हातले छुन सक्छौँ। अनि यो यहाँको साह्रै नै रमणीय पक्ष छ। हरिदाईको आइडिया यार, हामी पानी परेर यहाँ रोकिएको, हरिदाईले तल होटलमा गएर कार्ल्सबर्गको पुरै हे दाइ छातै लिएर आउनु भएको छ। जाँदै हुनुहुन्छ अरूलाई लिन। ठुलो बाबाले तल होटलमा कार्ल्सबर्ग बियरको के कुन बियरको कुनै छातै लिएर अब हामी गाडीमा जाने, त्यसमा दुई ट्रिपमा गरेर अरू बाबाहरूलाई लिन तल। ओ श्री अन्तुको आज हामीले भोग्नु परेको बिजोग मलाई लाग्छ आज देशभरि नै जति पनि यो पर्यटन सम्बन्धी घुम्न जानुभएको थियो उहाँ साथीहरूले धेरै नै दुःख पाउनु भएको छ जस्तो लाग्छ मलाई। अरू पनि जनजीवन एकदमै प्रभावित भएको भन्ने न्युजहरू पनि अनलाइनमा देख्न पाइएको छ। यसले कसैको पनि ठुलो मानवीय क्षति नहोस् र सबैलाई सुरक्षित आफ्नो आफ्नो ठाउँमा के अरे पाइयोस् भनेर म भगवान्सँग प्रार्थना पनि गर्दछु। तलबाट रेस्क्यु गरेर दाइले चाहिँ ल्याइराख्नु भएको छ। हाम्रो काठमाडौँबाट आउनुभएका साथीहरू, उहाँहरूलाई लिएर आइराख्नु भएको छ। अब यो यसपालि हाम्रो श्रीहन्तुको यात्रा चाहिँ अब यस्तै भयो। हामीले सनराइज हेर्ने कुरा त परै जाओस् होइन, आफ्नो गाडी कहाँ छ भन्ने। ल अहिले चाहिँ उहाँहरूलाई एउटा आइराख्नु भएको छ होइन। जहाँ एउटा समस्या हुन्छ त्यहाँ समाधानको उपाय पनि सँगसँगै बसेको हुन्छ। गेटबाट एक किसिमले भन्ने हो भने त हामी अलपत्रै परेका छौँ यहाँ, होइन दाजु?
अलपत्र छौँ।
ए, उहाँबाट आउनुभएछ काठमाडौँबाट होइन।
साह्रै गाह्रो।
छोरी, हामी एक किसिमले अलपत्रै परेका छौँ होइन, एकदम अलपत्र परेका छौँ।
Lots of tea. Lots of tea. होइन। यहाँ चाहिँ एकदमै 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 पानी परेकोले गर्दाखेरि हामीले चाहिँ केही भ्यूहरू पनि हेर्न पाएनौँ। एकदमै पानी पनि यस्तो पऱ्यो कि नेपालभरि नै एकदम ठुलो पानी परिरहेको छ अरे। अझ यहाँ त रातभरिदेखि एकचोटि एक मिनट पनि पानी रोकिएको छैन। अनि हाम्रो चाहिँ यस्तो बिजोग भएर उहाँ ठुलो बाबाले यहाँनिर चाहिँ यहाँ एउटा क्याफेबाट चाहिँ यो ठुलो छाता सापट्टि मागेर, हाम्रो कटेज चाहिँ ऊ माथि हो, त्यहाँबाट चाहिँ ठुलो बाबाले यसो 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 गर्दै यो छाताबाट ल्याउँदै हुनुहुन्छ। एकदमै बिजोग भएको अवस्था छ यो। अहिलेको टाइममा चाहिँ श्रीहन्तु सनराइज हेर्छु, चिसो खान्छु भनेर चाहिँ आउँदा चाहिँ फर्स्ट चाहिँ वेदर चाहिँ एकदमै कन्सिडर गर्नुपर्ने रहेछ। हिजोसम्म चाहिँ वेदर एकदम राम्रो थियो, तर अहिले भने चाहिँ हिजो रातिदेखि लिएर एकदमै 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 पानी छ, बाटोहरू पुरै बिग्रेको अवस्था छ। ठुलो बाबाले सबैको उद्धार गरिसक्नु भएको छ सफल। खाली खुट्टा, एकदमै खाली खुट्टा यसरी चाहिँ हामी यो चाहिँ अब नर्मलै जाडो होला भनेर सोचेको थियौँ, यस्तो एकदमै पानी पर्ला, यस्तो चिसो होला भन्ने सोचिएन, किनकि अब हामी तराईको मान्छे, अब चिसो खान भनेर आएको थियौँ। तर यहाँ चाहिँ एकदमै पानी परेर एकदम चिसो भएर धन्न हामीले एक एउटा ज्याकेट चाहिँ बोकेको थियौँ र हामी अलिकति न्यानो भएर बस्न पायौँ, तर पनि एकदमै जाडो छ, पानी परिरहेको छ, एकदम चिसो न चिसो। सबैजना बिजोग भएको अवस्था छ यहाँनिर चाहिँ, सबैजना हामी भेला भएको छौँ। अब बाटो कस्तो छ त्यो पनि तनावकै कुरा छ। कतिजना होमस्टेमै रोकिराख्नु भएको छ, कतिजनाको गाडी अड्किरहेको छ। सो आउनुभन्दा अगाडि चाहिँ वेदर फोरकास्टिङ पनि हेर्नुपर्ने रहेछ। अहिलेको टाइममा चाहिँ श्रीहन्तु नआएकै ठिक हुने रहेछ।